तपाईँले जुन यहाँ गर्नुभएको छ र तपाईँले जुन प्रकारले यो अहिले प्रेस भेला गर्नुभयो है, र यसको मेन उद्देश्य चाहिँ के छ?
नमस्कार, म दिपेन क्लब पेशोक टी गार्डन है। र खुसीको कुरो हिजो मात्रैदेखि चाहिँ हाम्रो टी गार्डन वर्कर्सहरूको चाहिँ पाउलेको जुन चाहिँ रहर 37,500 पाउन थियो है, त्यो हिजोदेखि मात्रै सबै वर्करहरूको खातामा पस्न सुरु भयो र एकदमै यो खुसीको कुरो हो। र यो त्यसै पसेको छैन, यसमा हामीले अब धेरै कोसिस गऱ्यौँ, धेरै करस्पोन्डेन्सहरू चलायौँ अनि धेरैपल्ट जेएलसी एलसीमा गएर त्यहाँको साहबहरूसँग भेट्यौँ। अनि सबभन्दा मुख्य भूमिका चाहिँ के छ भने यसमा हामी हाम्रो माननीय कन्भेनर यहाँ विशाल भाइज्यूको निर्देशअनुसार उहाँकै गाइडलाइन्समा चाहिँ हामीले यो कामहरू अगाडि बढेर गऱ्यौँ। र त्यो मुताबिक चाहिँ र त्योभन्दा पहिला चाहिँ हामीले अन्य पार्टीहरू मार्फत पनि यसको निम्ति कोसिस गरेका थियौँ, तर एकदमै अब रिजल्ट चाहिँ एकदमै शून्य, जिरो, कतैबाट पनि हामीले सफल रिजल्ट पाउन सकेनौँ। र लास्टमा अन्तमा चाहिँ हामी विशाल भाइको माध्यमबाट चाहिँ जाँदाखेरि चाहिँ यो चाहिँ सक्सेस भएको छ। र यसमा चाहिँ हाम्रो यहाँनिर टिएमसी ट्रेड युनियन अनि विशाल भाइको माध्यमबाट गएर मात्रै यो सफल हुन सक्यो। अनि यसको निम्ति म हाम्रो कन्भेनर विशाल भाइज्यू अनि तलको आलोक चक्रवर्ती दादासँग म एकदमै अब आभारी छु। अनि उहाँहरूलाई म यहाँ पेशोक टी गार्डनको अफिसबाट अनि स्टाफको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अन्ततः है पेशोक चियाबारीका ती श्रमिकहरूले फौलाइको जुन बकाया रहेको राशि छ है त्यो पाएर छाडेको छ र यसको निम्ति तपाईँ एकजना खण्ड स्तरीय आईएनटीटीयूसीका है संयोजक हुनुहुन्छ र त्यसको श्रेय चाहिँ अब कसलाई दिनुहुन्छ र अथवा चिया श्रमिकहरूको पक्षबाट चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
नमस्कार, म विशाल राई है। सर्वप्रथम त म लगायत मेरा सम्पूर्ण टिएमसीका अल इन्डिया तृणमूल कङ्ग्रेसका टोलीको तर्फबाट साथै हाम्रो पेशोक टी गार्डनका म्यानेजमेन्ट कमिटी भनौँ या स्टाफहरूको तर्फबाट सम्पूर्ण पेशोकवासी सम्पूर्ण श्रमिक वर्गलाई हामी बधाई एवं धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ है। किनभने यो हाम्रो कोसिस मात्रै होइन, हाम्रो एउटा हाई कमान्डको हायर लेभलको नेतृत्ववर्गको कोसिस मात्र होइन है, उहाँहरूको कोसिस र एउटा इन्ट्रेस्टले गर्दा पनि यो कुरो सक्सेस भएर गयो आज होइन। विशेष यसमा हामी सबभन्दा पहिला चाहिँ सबभन्दा ज्यादा कसलाई धन्यवाद दिन चाहन्छौँ भने हाम्रा नर्थ बेङ्गाल कोअर्डिनेटर आलोक चक्रवर्तीज्यू, जनरल सेक्रेटरी हाम्रा एनबी खवासज्यू, साथै हाम्रा राज्यसभा सांसद शान्ता दिदीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूले हामीलाई जुन एउटा वचन दिनुभएको थियो, जुन वचन चाहिँ आज उहाँहरूले पुरा गरिदिनु भयो र हाम्रा श्रमिक वर्गहरू एउटा दुखी निमुखा श्रमिक वर्गहरू चाहिँ आज एकदमै लाभान्वित भएका छन् यो कुरोले है। म यो कुरो पनि जनाउन चाहन्छु यहाँबाट मिडियाको मार्फत। सायद कतिजनालाई प्रेसको तर्फबाट कतिजनाले त दिइरहेको छ, के अरे अरू अन्य पार्टीहरूको तर्फबाट पनि प्रेसमा दिइरहेको छ कि के अरे श्रमिक वर्गको आज या भोलिको दिनमा पैसा 37,500 रुपियाँ पस्दैछ भनेर। सायद उहाँहरूलाई कतिजनालाई थाहा पनि छैन होला कति पस्दैछ र किन पस्दैछ भन्ने कुरो है। त्यो म तपाईँहरूलाई एउटा डिटेल्स पनि बताइदिन चाहन्छु। टोटल तपाईँको 534जना लेबरहरूलाई यो पैसा हरेकको खातामा 46,500 रुपियाँ पसेको छ होइन। यसमा चाहिँ के के हो भन्दाखेरि 37,500 रुपियाँ चाहिँ एरियर थियो, त्यसमा दुईवटा एउटा दसैँको बोनस गरेर अनि साथमा करेन्ट 6 महिनाको 9,000 रुपियाँ गरेर 46,500 रुपियाँ चाहिँ सबैको एकाउन्टमा पसेको छ। र सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि यो कमानमा जब हामीले एउटा अल इन्डिया तृणमूल कङ्ग्रेसले एउटा ट्रेड युनियन गठन गऱ्यौँ, त्यसको बादमा हाम्रो ट्रेड युनियनको दाजुभाइहरूलाई निकै नै दोषारोपण हुने कामलाई भन्ने कुरो यिनीहरूले ढाँटेर राजनीति गरेको है। तपाईँहरूकै एउटा मिडियाको मार्फत पनि मेसेजहरू आएको थियो कि हामीलाई ढाँटेर फौलाई पाउँछ भनेर ढाँटेर हामीलाई झन्डा पक्रायो भन्ने मेसेज पनि आएको थियो। हामीले हेऱ्यौँ पनि, धेरै भाइरल पनि भयो यो कुरोहरू है। तर हो, हामी आज यो मिडियाको मार्फत के भन्नु चाहन्छु भने हो, हामीले साँच्चै नै झन्डा पक्राएकै हौँ, तर हामीले हाम्रो लेबरहरूको निम्ति काम गर्नको लागि, लेबरहरूको पाउने पाउँदारको लागि हामीले एउटा सेवाको भावना लिएर अगाडि बढ्नको लागि चाहिँ हामीले झन्डा पक्राएकै हो। तर हामीले झन्डा उसलाई पक्राएको थियौँ जो चाहिँ यो कमानमा एकदमै के भन्नु अब एकदमै दुखी भएर बसिरहनु भएको थियो है। जो श्रमिकहरू थिए उनीहरूलाई एउटा इन्कम सोर्स थिएन, उनीहरूको निम्ति हामीले झन्डा पक्राएकै हौँ। उहाँहरूलाई हामीले एउटा कुनै टिचरहरूलाई पक्राएको थिएनौँ है, कुनै एउटा एक्स आर्मीको बुढीहरूलाई पनि पक्राएको थिएनौँ, जसले चाहिँ हामीलाई यो कुरोमा चाहिँ हामीले एकदमै दोषारोपण गरेर बदनाम गर्ने कामहरू गरेको थियो। र उहाँहरूको लागि पनि एउटा यो जवाब हो हाम्रोबाट। र यो फौलाइको पैसा हरेक लेबरको खातामा पस्नु पनि उहाँहरूको लागि जवाब हो। र म के भन्न चाहन्छु भने अर्को कुरो, हामीले यो फौलाइको लागि चाहिँ हामीले योभन्दा अगाडिको मिडियामा पनि मैले बताएको थिएँ है। योभन्दा यो हामीले लेबर युनियन, यो हेर्नुहोस्, यही मन्नाज्यू आउनु हुँदाखेरि हामीले मेमोरेन्डम चढाएको हो उहाँलाई। उहाँकोबाट त्यसको बादमा त्योभन्दा अगाडि पनि हामीले एउटा लेटर चढाएको थियौँ, त्यो लेटर हो फौलाइको लागि पुरा डिटेल्ससँगले थियो है। अनि त्यसको बादमा 22 जनवरी 2022 मा हामीले फेरि यो रिमाइन्डर पठाएको थियौँ, जो हाम्रो पिएफ क्लर्क दुसन राईज्यू उहाँ खुदै व्यक्तिगत उहाँ खुदै गएर चाहिँ यो जम्मा गरेर आउनुभएको। र 23 तारिकको दिनमा चाहिँ के मेसेज आएको थियो भन्दाखेरि पेमेन्ट स्याङ्सन भयो भन्ने मेसेज चाहिँ 23 तारिक दिनको आएको। र त्यसको बादमा आजको दिनमा खुसीको कुरो सबैहरूले पाउनुभयो र सबैलाई एकपल्ट फेरि बधाई दिँदै म यो सानो मेरो वक्तव्य यहीँ राख्छु।
पेशोक कमानको श्रमजीवी दाजुभाइ दिदीबहिनीले जुन चाहिँ फौलाई प्राप्त गर्यो, यो विषयमा हामी हिल तृणमूल मजदुर युनियन गठन गरिसकिसकेपछि जहाँ जहाँ जानुपर्ने, जहाँ जहाँ गएर दस्तावेजहरू पुर्याउनु पर्ने, त्यसको आधारमा काम गरिसकिसकेपछि यो तृणमूल स्तरमा हामीले जुन चाहिँ काम गऱ्यौँ र त्यसको आधारमा आज यहाँनिर सबैले मजदुर दाजुभाइ दिदीबहिनीहरूले आफ्नो फौलाई पाएको छ। तर एउटा सन्दर्भ चाहिँ के भयो भने जति बेला हामीले यहाँनिर पार्टी गठन गर्दाखेरि खालि यो फौलाई हामीले खोजिदिन्छौँ भनेर गर्दाखेरि चाहिँ हामीले सङ्गठन तयारी गरेको थियौँ। तर त्यही समयमा अचानक फेरि कमान पनि चल्छ भन्ने हल्ला आउँदाखेरि चाहिँ हामीलाई एउटा दोष चाहिँ आइपरेको थियो। त्यो चाहिँ एउटा त्यस्तै खालको संजोग बस्यो र त्यसले गर्दाखेरि जे पनि भयो राम्रै भयो। हाम्रो निमुखा कमानको यो श्रमजीवी दाजुभाइ दिदीबहिनीले पाउनुपर्ने सहुलियत फौलाहरू पनि पायो र अर्को कुरो एकदमै राम्रो सिलिकन कम्पनीले पनि लिएर अब यो कमान सुचारू रूपले चल्दैछ। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण पेशोकका निमुखा ती श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूको पक्षबाट म सरकार तृणमूल पक्षको सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।